सञ्चालिका कुसुम बज्राचार्य हार्दिक स्वागत अभिवादन टक्र्याउँदै आजको यस स्वर्णिम साँझ नभनौँ त साँझको जुनसँगै आउँछौ कि भन्ने आशामा भन्ने गीतकै शब्दबाट म अरुण थापालाई सम्झिन चाहन्छु। किन भन्दा यो एकदमै युगीन गायकी कला भएको गीत र युगौँ युगसम्म बाँचिरहने गीत, युगौँ युगसम्म पनि साँझ कहिले पनि सकिँदैन, निर्मूल हुँदैन अनि बिहान त छँदैछ। साँझको जुनसँगै आउँछौ कि भन्ने आशामा प्रेमिकालाई आफूले सम्झेको यो गीत भन्नेले सम्बोधन गरे जस्तै गायक अरुण थापा सधैँ सधैँ जिउँदो भएर यस साङ्गीतिक क्षेत्रका सम्पूर्ण कलाकार, नयाँ पुराना, आफ्ना हस्ती आफन्त सबैलाई आउँछौ कि भन्ने आशामा उहाँ तस्बिरमै रहेर पनि हामीलाई आशा जगाउने, खुसी जगाउने अनि साङ्गीतिक क्षेत्रमा आएका सम्पूर्णलाई आनन्द दिलाउने, आनन्दको रस बिना यो क्षेत्र उहाँलाई जोरदार तालीले स्वागत गर्दै उहाँले आजको हाम्रो प्रमुख आतिथ्यमा अमूल्य समय दिनुभएको छ र हाम्रो यस कार्यक्रममा उहाँले अमूल्य समय नेवाः साधना कला केन्द्रका संस्थागत सभापति अध्यक्ष हुनुहुन्छ श्री बागमती भाइ सुन्दर श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। त्यस्तै विशेष अतिथि र प्रमुख अतिथिमा हाम्रो रत्न बेहोशी दाई प्रमुख अतिथिमा दाई उठ्न सक्नुहुन्न, सबैले ताली बजाएर उहाँलाई सम्बोधन गरिदिन अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिमा श्री भूषण खरेल दाई, दाइले चाहिँ अघि नै हामीलाई आफ्नो आतिथ्य जगाइसक्नु भएको छ र पनि एकपटक फर्मल्ली उहाँले उठेर सबैलाई आफ्नो उपस्थिति जनाइदिनु भएको छ। दाइप्रति हार्दिक अभिवादन, हार्दिक स्वागत व्यक्त गर्दैछु। र हामी यहाँ स्वर्गीय अरुण थापालाई माला लगाई सम्मान गर्दैछौँ र उहाँको स्मृतिमा हामी अटल स्मृतिमा उहाँका गीतहरूलाई, अजम्बरी गीतहरूलाई आज यो हलमा गुन्जायमान गर्दैछौँ। मिनोरा देवी शाक्य बज्राचार्य एक गायिका पनि हुनुहुन्छ। मिनोरा देवीले अब हाम्रा प्रमुख अतिथि, विशेष अतिथि सबैलाई खादा लगाई सम्मान गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। पौभा सायमि दाई, सरस्वती मानन्धर दिदी, भूषण खरेल, त्यस्तै विक्रम भक्तज्यू।
स्वागत गर्दछु। आजको यस पुण्य दिन, हुन त आज यो अरुण थापाको पुण्य दिन त होइन, दुई चार दिन अगाडि नै थियो, तर विशेष कारण प्राविधिक कारणले हामी आज चाहिँ अरुण थापालाई सम्झेर उहाँको सुमधुर कालजयी गीतलाई कुरा हामी सबैले बुझेकै छौँ, हामी सबैले भन्दै आइरहेका छौँ। यसै आजको उहाँको पुण्यतिथि आज सम्झेर अरुण थापालाई हामी सम्झेर आज उहाँको अरुण थापा स्मृति साँझको रूपमा आज हामी यहाँ उपस्थित छौँ। तपाईँहरूले आउनुभयो, गीत गाउनुभयो, यो हाम्रो हृदयमा चाहिँ हार्दिक स्वागत गर्दछु। धन्यवाद।
र उहाँसँगको पहिलाको मेमोरी के कस्तो छ त दाइले हामीलाई बताउनुहुनेछ र अरुण थापा दाई फेरि पनि बाँची नै रहन्छ कसरी त दाइको त?
यहाँ उपस्थित सबै अरुण थापाप्रति माया गर्ने सबैले अब यस 26औँ अरुण थापा स्मृति दिवसमा यहाँसम्म मलाई बोलाएर नेवाः साधना केन्द्रलाई तथा हाम्रो बागमती भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले हरेक साल यो प्रोग्राममा, हरेक अरू प्रोग्राममा नि मलाई बोलाइरहनुहुन्छ। यसप्रति नेवाः साधना कला केन्द्र र बागमती भाइलाई विशेष धन्यवाद दिँदै मेरो र अरुण थापाको अब सङ्गतको कुरा गर्नुहुन्छ भने 2038 सालदेखि करिब 42-43 सालसम्म कुनै पनि दिन हामी छुट्टेनौँ। त्यो बेलुका साँझ भरेपछि साँझमा चाहिँ नि त्यस्तै 4-5 बजीतिर म, ओम विक्रम बिष्ट दाई, प्रकाश गुरुङ दाई र अरुण थापा, हामी चारजना चाहिँ नि यो प्रज्ञा भवनको चाहिँ नि उसमा भेला हुन्थ्यौँ। त्यहाँबाट बेलुका अब घुम्दै गीत सङ्गीतको कुरा गर्दै बेलुका 7-8 बजी 9 बजीसम्म सँगै हुन्थ्यौँ। त्यसमै हामी फर्किन्थ्यौँ। यही क्रममा चाहिँ नि उहाँसँग नजिकबाट मैले सङ्गत गर्दा देखेको कुरा चाहिँ के भने उहाँ एकदम सरल, मृदुभाषी। मैले 4-5 वर्ष एकदम नजिकबाट सङ्गत गरेर कहिले पनि उहाँले रिसाएको चाहिँ देखिनँ मैले। चित्त नबुझे पनि मुसुक्क हाँस्नुहुन्थ्यो, त्यो कुरा छोडिदिनुहुन्थ्यो। कहिलेकाहीँ हामी अलिकति आक्रोशमा आए पनि भाइ छोड, यस्तै हो भन्नुहुन्थ्यो। र यही क्रममा चाहिँ नि मेरो विचार 2041 सालमा उहाँको रेडियो नेपालमा अब त्यतिखेर डेट लिने चलन थियो, अहिले जस्तो थिएन। सायद रत्न दाइलाई पनि थाहा होला। महिनामा एकचोटि बल्ल बल्ल डेट पाइन्थ्यो, त्यो पनि 3 घन्टाको, होइन त, दुई सिफ्ट हुन्थ्यो। बिहान 10देखि 2 एउटा, 2देखि 5 अर्कोको। अनि त्यो क्रममा चाहिँ नि 7-8 दिन अगाडि चाहिँ नि अरुण दाइ मेरो यस्तो भेट भएको थियो हाम्रो, भाइ यसपालि तिम्रो गीत गाउँछु देऊ मलाई भन्नुभयो। म भर्खर भर्खर गीत अलिअलि रेडियो नेपालमा मेरो चाहिँ नि मेरो पहिलो गीत रेकर्ड भएको 39 साल जेठ 30 गते हो। अनि त्यसपछि अनि उहाँसँग सङ्गत हुँदै त्यो पनि ओम विक्रम बिष्ट दाइ मार्फत मैले चिनेपछि हामी घनिष्ठ भयौँ। गाउँछु भन्नुभयो। अनि मसँग भएको गीतहरूमध्येबाट अब त्यतिखेर अलि जोस पनि थियो, खल्तीमै हुन्थ्यो गीत, कसैले भने दिइहाल्नु भन्ने हुन्थ्यो। त्यही क्रममा चाहिँ नि अनि दाइलाई गीत देखाएको मध्येमा यो म रोए पनि तिमी हाँसी भन्ने दिनु भन्ने गीत उहाँले लिनुभयो। अनि आफैले नै सङ्गीत 7 दिनपछि नै थियो यो चाहिँ नि उहाँको डेट। अनि उहाँले आफैले घरमा सङ्गीत हालेर यो गीतको संयोजन चाहिँ उसले गरिदिनु भएको थियो, हाम्रो मदन परियार दाइले उहाँले गर्नुभएको हो। त्यो एउटा के बाजा भन्छ मैले जहिले पनि बिर्सिन्छु। त्यो उहाँले आफैले बजाएको कि। राति 11 बजीसम्म हामी यो बफुङदलमा उहाँको घर थियो त्यति बेला, त्यही घरमा चाहिँ नि बसेर राति 11 बजीसम्म त्यो संयोजन गऱ्यौँ। शुक्रबारको दिन थियो, शनिबार छुट्टी, आइतबार 41 साल फागुन 1 गते नै जस्तो लाग्छ त्यो दिन त्यो गीत रेकर्ड भएको हो। दुई टेकमै रेकर्ड सम्पन्न भयो। अब मलाई लागेन कि म यो गीतले चाहिँ नि मलाई चाहिँ नि एउटा माइलस्टोनको काम गर्छ भनेर। योभन्दा अगाडि मेरो कति बस्यो बढी लाजको घुम्टो भन्ने पनि थियो, त्यो पनि चलेकै थियो। त्योभन्दा यसले चाहिँ मलाई अलिकति चिनायो। आजसम्म म यही गीतले चिनिएको छु भने अरुण दाईकै कारणले हो। र अरुण दाई हामी बिच नरहे पनि हामी बिच हुनुहुन्छ, किन उहाँका कालजयी गीतहरूले गर्दाखेरि। उहाँको जम्मा हार्डली 35-36वटा गीत होला, भजन पनि छन् त्यसमा, राष्ट्रिय गीत पनि अहिले भर्खर हामी सुन्यौँ। हरेक गीत गर्दाखेरि चाहिँ नि थोरै गीतले नि मान्छेलाई चाहिँ नि कालजयी बनाउँछ भन्ने एउटा उपमा चाहिँ हाम्रो अरुण दाईलाई हामी भन्छौँ। र यहाँसम्म मलाई बोलाएर मेरो केही कुरा सुनिदिनु भयो, यहाँ सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
नमन छ र मेरो रत्न बा उहाँलाई पनि हृदयदेखि ढोग गरेँ। हाम्रो नर्सीकाजी महर्जन भाइ उहाँले पनि धेरै मलाई गीत दिनुभएको छ। अस्ति भर्खरै नयाँ नयाँ म्युजिक भिडियोमा म एक्ट पनि गर्छु। यति यो सङ्गीत यो 20-25। ओके।
आँखाको नि खुसीलाई हृदयका तरङ चढी जाने तिमीलाई के सजाइरहनु के धेरै बलिदियो आँखाको नि खुसीलाई हृदय
नमन भन्न चाहन्छु। आज धेरै खुसी लागिरहेछ र धन्यवाद दिन चाहन्छु बागमती भाइलाई। आज यो अरुण थापा अमर गायक उहाँको गीत गाउनु पाउनु धेरै खुसी लागेको छ। उहाँको गीत गाउने कोसिस गर्छु।
दोष कसैलाई दिन चाहन्न, पिउनेछु बरु आँखाको आँसु। दोष कसैलाई दिन चाहन्न, पिउनेछु बरु आँखाको आँसु। मायाको चिनो सम्झेर, मायाको चिनो सम्झेर, दोष छ ऊ भनेर। दोष दिए कसैलाई पनि कस्तो छ ऊ भनेर। दिनभरि भुल्छु नसामा डुबी रात काट्छु कल्पेर, रात काट्छु कल्पेर। दोष कसैलाई दिन चाहन्न, पिउनेछु बरु आँखाको आँसु। मायाको चिनो सम्झेर, मायाको चिनो सम्झेर। मायाको संसार फेरिँदो रहेछ बाचालाई भुलेर। मायाको संसार फेरिँदो रहेछ बाचालाई भुलेर। म भुल्ने छैन त्यो हाम्रो माया, राख्नेछु साँचेर, राख्नेछु साँचेर। दोष कसैलाई दिन चाहन्न, पिउनेछु बरु आँखाको आँसु। दोष कसैलाई दिन चाहन्न, पिउनेछु बरु आँखाको आँसु। मायाको चिनो सम्झेर, मायाको चिनो सम्झेर, दोष कसैलाई। Thank you.
फेरि अर्को एउटा पनि।
चोट के हो व्यथा के हो, चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई सोध। मिलन के हो खुसी के हो, मिलन के हो खुसी के हो, मसँग कहिले सोधैन सोध चोट के हो।
छन् सबै मलाई मेरो उदास मुहारदेखि, गम्भीर भन्छन् सबै मलाई मेरो उदास मुहारदेखि, भन्दैनन् कोही यो बाँचेको छ, भन्दैनन् कोही यो बाँचेको छ, छातीभरि घाउ बोकी चोट के हो व्यथा के हो, चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई सोध, मिलन के हो खुसी के हो, मिलन के हो खुसी के हो, मसँग कहिले सोध्दैन सोध चोट के हो। Thank you, thank you, thank you.
हजुरले गाउनुभएको मेरो गीत सबै तिमीलाई, प्लिज।
मेरो गीत सबै तिमीलाई, गीतभरिका प्रीत पनि, सम्झनाका सबै तिता मिठा कुरा, याद भए जति छन् सबै तिमीलाई, मेरो गीत सबै तिमीलाई। आदर्श बनी बाँचिदिने प्रीति कहिले मर्दैन, यहाँ जिउनेहरू थाकिदिन्छन् तर प्रीत कहिले थाक्दैन। आदर्श बनी बाँचिदिने प्रीति कहिले मर्दैन, यहाँ जिउनेहरू थाकिदिन्छन् तर प्रीत कहिले थाक्दैन। जिउँदै मरिसकेका मान्छेले बुझ्दैन यो अधुरो प्रीति नै प्रेरणा हो भनी। मेरो गीत सबै तिमीलाई। स्वार्थले रङ्गिएको प्रीति सत्य होइन भए पनि, अभिशाप बनी जल्नेछ, प्रीति सँगसँगै रहे पनि। स्वार्थले रङ्गिएको प्रीति सत्य होइन भए पनि, अभिशाप बनी जल्नेछ, प्रीति सँगसँगै रहे पनि। प्रीति लाउने मुटु त्यो चोखो र कोमल हुन्छ, जति टाढा भयो त्यति नजिक हुन्छ।
सबै तिम्रा मिठा कुरा याद भए जति छन् सबै तिमीलाई, मेरो गीत सबै तिमीलाई। Thank you.
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लगा आँखा तरी गएपछि ममा बिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लगा आँखा तरी गएपछि ममा बिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। सकसियां झ्यामा झ्यामा ताल थाहा छ, अझ न्ह्यइपुसे च्वंगु ला? ताली बजाउने खाले नै गीत बजेछ हेर्नु।
दुःख तिम्रो सबैले सुख दिन्छु भनेकै थिएँ, कुनै कुरा नबुझेपछि ममा कुरा नलिएपछि दुःख तिम्रो सबैले।
प्रतिमाजीको यो गीतलाई तयारी हुनका लागि म अनुरोध गर्न चाहन्छु।
बागमती भाइलाई धेरै धेरै धन्यवाद। अनि उहाँले भन्नुभएको थियो मलाई, तिमी आजले तिमी यसको लेखक यहाँ आज पाल्नु भएको रहेछ, यसलाई कति न्याय दिन सकौँला, धेरै प्रयास प्र्याक्टिस पुगेको छैन, अब हेरेर गाउँ। मरोए पनि तिमी हाँसिदिनु, मरोए पनि तिमी हाँसिदिनु, हो यो झरी जाने जिन्दगीदेखि पन्छिदिनु, मरोए पनि तिमी हाँसिदिनु, तिमी हाँसिदिनु। कतै बेहोसीका पलहरू बल्झिन्छ भने खेलनी सम्झी हाँसेर टालिदिनु। कतै बेहोसीका पलहरू बल्झिन्छ भने खेलनी सम्झी हाँसेर टालिदिनु। संजोग हाम्रो बेजोरी भुल भए यस मन गहिरिदिनु, हो संजोग हाम्रो बेजोरी भुल भए यस मन गहिरिदिनु, मरोए पनि तिमी हाँसिदिनु, मरोए पनि तिमी हाँसिदिनु, हो यो झरी जाने जिन्दगीदेखि पन्छिदिनु, मरोए पनि तिमी हाँसिदिनु। धन्यवाद।
ऋतुहरूमा तिमी हरियाली वसन्त हो, पवित्र गङ्गा हो, ऋतुहरू नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी वसन्त हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी। यो बुद्ध लामा दाइले रिमेक गर्नुभएको गीत हो। छन् ती तिम्रा हातकेलाहरू गीतको कीर्तिसुदन श्रेष्ठजीलाई आशीर्वाद सबै
उहाँलाई एकदम खुसी लाग्यो। उहाँलाई यहाँसम्म ल्याउँदाखेरि हाम्रो मच्छिन्द्रनाथलाई तानेर ल्याएको जस्तो ल्याउनु पर्ने रहेछ। उहाँलाई मच्छिन्द्रनाथ भन्नुमा केही हुँदैन होला। त्यसैले उहाँको 90 वर्षको जङ्गको उहाँको एकल साँझ यो बागमती भाइले गर्न लागेको छ एक महिनाभित्र। त्यसैले यो कार्यक्रममा सबै तपाईँहरू आउनुभएका सबैलाई स्वागत छ। यति भन्दै म आफ्नो
हामी बोलाउन गएका छौँ। जोरदार तालीले स्रष्टा सम्मानको कार्यक्रम सजिएको छ। हाम्रो वरिष्ठ रचनाकार भूषण खरेल दाईलाई सधन्यवाद यो मायाको चिनो यहाँ हस्तान्तरण भएको छ। त्यस्तै बागमती हाम्रो अब बागमती भाइको तर्फबाट यो माया नोचेकाजी महर्जन दाईलाई अगाडि आइदिन हुन अनुरोध गर्न चाहन्छु। जनाको यो चिनो यहाँ समक्ष हस्तान्तरण भइरहेको छ। श्री नोचेकाजी महर्जनज्यूलाई पनि हजुर, धेरै धेरै धन्यवाद छ। सरस्वती मानन्धर दिदी,
सजाउन भ्याएन।
ओके, दिदी मोबाइल। उत्तरा मानन्धर जिगु लिस्ट बिहान भोक निद केही पनि नभनिकन उत्तरा मानन्धरले रत्न बेहोशी दाईसँग हिजो टोकन अफ लभ दिनका लागि, मेडल दिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै अनिल सामीजी उहाँले आफ्नो तर्फबाट प्रस्तुति प्रस्तुत गर्ने बापत यो मायाको चिनो सहित सधैँका लागि रहनेछ र नेवाः साधना कला केन्द्रको नाम अङ्कित भएको यो स्मृति दिवसको उपलक्ष्यमा सजिएको कार्यक्रममा आफूले सकेको प्रयास गर्नुभएको छ। उत्तरोत्तर प्रगतिको कामना उहाँ प्रसन्न राजभण्डारी र अनिल सायमी जो नवीन गायक, प्रतिमाको भोइस निकै नै राम्रो छ, उहाँले प्रयास गरि नै रहनु परेन, भगवान्बाट प्राप्त गड गिफ्टेड भोइस नै छ। तर उहाँले अब यो क्षेत्रमा लगानी मात्रै गर्नु पर्यो। बागमती भाइ, भूषण दाई, पौवा सामी दाई, त्यस्तै नुचे दाई अनि विक्रम भक्तजी सबैको सर्जकहरूको रचनामा गाउने प्रयास अब चाहिँ प्रतिमाजीले गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। किन भन्दा गड गिफ्टेड भोइस उहाँमा रहेको महसुस मैले गरेँ। र आज साङ्गीतिक प्रस्तुतिमा आफ्नो कला सजाउने गायकहरूलाई
फोटो खिच्छु।
उहाँको गीत गाएको भएर है।
उहाँको रचनाको गीत गाउनुभएको कारणले गर्दा प्रतिमाले आफ्नो इच्छा व्यक्त गर्नुभयो, धेरै खुसी लाग्यो। प्रतिमाले अब भूषण दाईको शब्द रचनामा गीत गाउनु हुनेछ। मैले उहाँलाई धेरै किन भने भन्दा उहाँको भोकल कर्ड गाउनकै लागि हो। एन्जेलाले धेरै प्रयास गर्नुभयो।
आउँदैन, उहाँको स्वर फाटेको थिएन कि कन्ट्रोलमै थियो जस्तो लाग्छ मैले आफूलाई एज ए लेम्यान चाहिँ यो गाउनेतर्फ चाहिँ, तर उहाँको स्वर मिठो छ, सक्नुहुन्छ उहाँले हाई रेन्ज पनि गाउन सक्नुहुन्छ।
सक्नुहुन्छ। हजुर, खारोकी गाउँदा गाउँदै यहाँ अनुरोध गर्न चाहन्छु। खारोकी गीत भनेको त्यो हो, स्रष्टा र सर्जकको गुरु मानेर उहाँहरूको गीतलाई फलो गर्दा गर्दै एउटा कोठे सिङ्गर बन्दा बन्दै, बाथरुम सिङ्गर बन्दा बन्दै नेवाः साधना कला केन्द्र, नेपाल साधना कला सरस्वतीको डबली पाउनका लागि यहाँहरूले जुन प्रयास गर्नुभयो त्यसको अनवरत निरन्तरता चाहिँ दिनै पर्दछ। भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मिनर्वाको अलिकति कुरा भन्दा कोभिडको टाइमदेखि उहाँले आफूलाई यो क्षेत्रमा ल्याउनु भएको, तर छिट्टै नै उहाँले, हजुर, छिट्टै नै उहाँले आफ्नो तर्फबाट भजन।
स्वर आउँदाखेरि मिठो स्वर।